हाम्रो केपी बाले चाहिँ निर्वाचन क्षेत्र फेर्नुहुन्छ कि जस्तो मैले त्यो सोचिरहेको छु। मलाई त्यो अनुमान लागिरहेको छ, किनभने उहाँहरूले पनि त सर्वेक्षण गर्नुभयो होला नि त, होइन?
दम छ भने काठमाडौँबाट चुनाव लडेर देखाऊ बालेन भनेर बोलेको मैले यसो सुने। त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो?
भन चाहिँ।
भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो
झापामा एकदमै राम्रो, झापामा अझ बालेनजी जाने भन्ने कुराहरू आइसके पछाडि चाहिँ देशव्यापी नै त्यो कुराले प्रभाव पारिसकेको छ।
अग्ली बार बालेनकी सरकार, अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु।
प्रश्न नदिएसम्म हामी यो घन्टी बजाएर बसिरहनेछौँ। हामी आज यतै धर्ना बसेर बसिरहन्छौँ।
तपाईँहरू धरना बसिराख्नु भएको छ अहिले?
हजुर, अहिले धर्ना 300 जना मान्छे यहाँ हाराहारी यहाँ बसिरहेछ। अनि ओलङजुङ गोलादेखि दार्चुलाको तिङ्गरसम्म भएको हामी सबै चिनपट्टि जाने हामी तयार छौँ। नेपाली नागरिकता त्यागेर बोराभित्र हालेर सम्बन्धित जिल्लाका प्रशासन कार्यालयमा त्यहाँ सोभेर हामी त्यतैतिर जाने तयार छौँ। त्यहाँ हामी।
अब यो घन्टीको आवाज भ्रष्टहरूको कानको जालीसम्म पुगोस् र यो आसन्न निर्वाचन देशभरि नै घन्टीमय बनोस्, त्यही भन्न चाहन्छु।
के हो भोजराज सर, तपाईँको फिक्स भयो भन्ने सुनियो, के हो?
हस्, होइन, यस्तो फिक्स भन्ने कुरा कसैको पनि भएको छैन वास्तवमा भन्यो भने, होइन?
फिक्स भएको छैन?
एक दुईजनाको भयो होला, नत्र त्यसरी फिक्स भन्ने कुरा छैन। फिक्स होला नहोला, म नेता बनौँला नबनौँला, म हिजो पनि भुइँ मान्छेकै आवाज बोल्थेँ, सुन्थेँ, होइन? भोलि पनि त्यही नै हो मैले गर्ने। अलिकति यदि नेता भइएछ, होइन, सांसद भइएछ भने चाहिँ त्यो अलिकति धार परिवर्तन होला थोरै, तर त्यो काम गर्ने कुरामा चाहिँ म स्पष्ट के छु, प्रष्ट के छु भनेपछि समाजसेवा नै हो। मेरो छनौट प्रक्रिया छ, त्यो छनौट प्रक्रियाले मलाई योग्य देख्नु पर्यो, होइन र? आज मेरो ठाउँमा अर्को कोही आयो भने भोलि त फेरि मेरो अवसर आउला नि त, होइन? त्यो आउँछ। त्यही भएर हजुर, सदस्य नभइकन त उम्मेदवार बन्नै पाइँदैन नि, होइन?
भोजराज सरले सदस्यता लिनुभयो हो? राष्ट्रपा लिनुभएको छ? सदस्य बनिसक्नुभयो। अनि बालेनसँग कुराकानी भयो? हजुर त बालेनसँग पनि नजिकै हुनुहुन्छ नि, होइन?
सबैसँग, देश बनाउने सबै व्यक्तिहरूसँग नजिक छु म।
नजिक हुनुहुन्छ।
हजुर,
त्यसो भए योचोटि भोजराज थापाको प्रचार प्रसारमा हिँड्न पाइन्छ।
म त अहिले नै जाउँ भन्छु, मेरो मात्रै होइन कि अब हरेक उम्मेदवारहरू जो सक्षम छ, जो देशलाई चाहिन्छ, ती व्यक्तिहरूको प्रचार प्रसारमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, होइन? हाम्रो भूमिका चाहिँ यो इलेक्सनमा के भन्ने तपाईँहरूलाई लागिरहेछ भने, मिडियाकर्मीहरू साथीहरूलाई त्यो लागिरहेछ भने तपाईँहरूको भूमिका भनेको एउटा राम्रो सक्षम व्यक्तिलाई जिताउने ठाउँमा पुर्याउने, नीति नियम बनाउने ठाउँमा एउटा राम्रो व्यक्ति पुग्यो भने यो देशले एउटा राम्रै किसिमले मुहार फेर्ला कि भन्ने चाहिँ हाम्रो
हो, अब भोजराज सर तपाईँ देशभरि घुमिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि यो देशमा चाहिँ योचोटि चाहिँ के हुन्छ?
हजुर
अलि युवाहरू साँच्चीकै परिवर्तन हुन्छ कि दुई तिहाईको सरकार बन्छ कि नयाँहरूको के छ?
हजुर हजुर,
तपाईँलाई के लाग्छ? तपाईँ भित्रै मनदेखि भन्नुहोस् त।
देशभरि नै घन्टी बज्छ, देशभरि नै घन्टी बज्छ।
घन्टी बज्छ।
हिजो सानो स्वरमा बजेको त्यो घन्टी अब आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्नेछ। यसरी बज्नेछ कि भ्रष्टहरूको कानको जाली फुट्नेछ।
अब तपाईँले आफैले भनिसक्नुभयो युवा प्रधानमन्त्री अगाडि सारेको छ, तर युवा प्रधानमन्त्री अगाडि सार्दै गर्दा झापा क्षेत्र नम्बर 5 मा बलियो प्रतिस्पर्धी केपी शर्मा ओलीज्यूसँगै भिड्दै हुनुहुन्छ, कतिको सम्भावना छ?
हो, हजुर हजुर,
तपाईँ त्यो क्षेत्रमा पनि पुग्नु भएको छ नि।
यस्तो सम्भावना केही न केही छ। अहिले यो देशले जुन परिवर्तन खोजिरहेछ त्यो परिवर्तनले नै एउटा सम्भावना त देखाइसकेको छ। त्यत्तिकै बालेनजी त्यहाँ जानुभएको छैन, होइन? जो यो देश मेरो हो अथवा यो देशलाई जसले यो औँलाको इसारामा नचाहिरहेको थियो नि, त्यही व्यक्तिलाई नै पछारेर आइरहँदा त्यो व्यक्तिलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न सक्छ त? सक्दैन नि। त्यो कारणले गर्दा बालेनजीले चिप्लिनुहुन्न, किनभने त्यहाँ सर्वेक्षण भइसकेको छ, होइन?
तर चिप्लिने हुन् कि भन्ने डर छ कि?
मलाई त लाग्छ अब हाम्रो केपी बाले चाहिँ निर्वाचन क्षेत्र फेर्नुहुन्छ कि जस्तो मैले त्यो सोचिरहेको छु। मलाई त्यो अनुमान लागिरहेको छ, किनभने उहाँहरूले पनि त सर्वेक्षण गर्नुभयो होला नि त, होइन? अहिलेको युवाको मनमा बसिसकेको, युवाहरू विदेशबाट आउन थालिसक्नुभयो, अब बालेनलाई प्रधानमन्त्री बनाउने हो यसपालि भनेर, घन्टी बजाउने हो यसपालि भनेर युवाहरू विदेशबाट स्वदेश आउँदै हुनुहुन्छ भोट हाल्नका लागि। त्यो लहर, त्यो घुइँचो, त्यो लर्को, त्यो किसिमको माहौल हामीले एयरपोर्टमा देख्न सुरु गरिसकेका छौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो मिडियाबाट हालिसक्नु भएको छ, होइन?
हो, त्यसरी त्यसो भए एमाले जसरी प्रतिक्रिया दिइरहेछ त्यस्तो छैन झापाको माहौल।
उनीहरू यस्तो कोही व्यक्ति अँध्यारोमा हिँडिरहेको एउटा कुनै व्यक्ति ऊ अँध्यारोमा हिँडिरहँदा चुप्प लाएर हिँड्दैन क्या, ऊ किन ऊ कराएर हिँड्छ, ऊ गीत गाएर हिँड्छ, ऊ ठुलो स्वरले चिच्याइ चिच्याइ हिँड्छ, किन थाहा छ? उसलाई डर लागिरहेको हुन्छ, कोहीले आएर मलाई आक्रमण नगरोस् भन्नका लागि के माहौल मेरो खत्रै छ है, अथवा म एक्लै हिँडेको छैन है, मसँग चार पाँचजना अरू पनि छन् भनेर त्यो अँधेरोमा हिँडिरहेको जङ्गलमा तपाईँहरू कहिलेकाहीँ प्रवेश गर्नुभएको छ भने तपाईँहरू पनि डराएर त्यो गीत गाउँदै हिँड्नुहुन्छ नि, त्यो डराएर हो क्या, त्यो जो डराउँछ नि त्यसको ठुलो स्वर सुनिन्छ मात्रै क्या, तर वास्तवमा त्यो हुँदैन। वास्तवमा भन्ने हो भने अहिले झापामा एकदमै राम्रो, झापामा अझ बालेनजी जाने भन्ने कुराहरू आइसके पछाडि चाहिँ देशव्यापी नै त्यो कुराले प्रभाव पारिसकेको छ। अब देशमा घन्टी बज्नबाट कसैले रोक्न सक्दैन, म त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
भाइ के छ विशेष आज, के हो विशेष, के हो ठ्याक्कै?
होइन, नियमित पार्टी कार्यालय आउने जाने काम होइन।
हजुर, अनि उम्मेदवारको अन्तिम टुङ्गो लाग्दैछ, उम्मेदवारको अन्तिम टुङ्गो लाग्दैछ, के हो?
होइन, अब टुङ्गो त लाग्ने, टुङ्गो लाग्ने भनेको अन्तिम हो होइन। अब त्यो टुङ्गाउने प्रक्रिया जारी छ। अब त्यो त एउटा हजुर,
चर्चाको विषय तपाईँको कहाँबाट? चर्चाको विषय तपाईँको पार्टीले के सिफारिस गर्यो?
165 निर्वाचन क्षेत्रमध्ये एउटा क्षेत्रबाट चुनाव लड्छु।
तपाईँको हिजोसम्मको थियो, आज के हो? नयाँ दिनु पर्यो नि त है।
होइन, त्यही होइन, नयाँ त्यही हो। नयाँ भनेकै यो 165 मध्ये एउटाबाट, त्यही 165 निर्वाचन क्षेत्रमध्ये एउटा क्षेत्रबाट म चुनाव लड्ने हो।
165बाट उठ्ने होला, एक निर्वाचन क्षेत्रबाट उठ्ने होला, त्यो अहिलेसम्म फिक्स भएन तपाईँको।
अरू सबैको फिक्स भएर प्रचार प्रसारमा लागिसक्यो, तपाईँको फिक्सै छैन, के हो?
हिरोको पालो लास्टमा आउँछ भनेर थाहा छैन। ल धन्यवाद छ, हुँदैछ।
यो त बालेनलाई पनि हिरो भनिरहेको।
ठिक छ त, एउटै फिल्ममा दुई चारजना हिरो हुँदैन नि त।
अनि भिलेन चाहिँ को दाइ?
ठिक छ त, भिलेन त नेपाली जनता सबैलाई थाहा छ नि को हो भिलेन भनेर।
भिलेन को?
होइन, नेपाली जनता सबैलाई थाहा छ नि, होइन?
अलिक झापा
भिलेनको नाम तपाईँको मुखबाट चाहिँ सुन्न चाहिरहेछ नि त।
होइन, ठिक छ, त्यो त सबैलाई थाहा छ नि भिलेनहरू को हुन्छ उसमा है।
विश्व जेनजी युवाको लागि खगेन्द्र सुनार हिरो नै हो के।
सेकेन्ड बालेन भन्छन् नि खगेन्द्र सुनारलाई, के हो?
ठिक छ त, के नराम्रो भयो त, होइन?
महेश बस्नेतले बेला बेलामा दिइराख्नु भएको छ तपाईँहरूलाई।
ठिक छ त, के फरक पर्छ त उसमा? मैले यसो हेरिराखेको छु अहिले पनि। यसो अब तपाईँले उसमा भनिहाल्नु भयो। अब तपाईँले भन्दै गर्दाखेरि सुनिएको छ त्यो खालको टिका टिप्पणीहरू त्यसरी अराजक ढङ्गले प्रस्तुत नहुनलाई म सबैलाई अपिल गर्न चाहन्छु। अहिले यसो मैले उहाँको पनि हिजो यसो हेरेँ, दम छ भने काठमाडौँबाट चुनाव लडेर देखाऊ बालेन भनेर बोलेको मैले यसो सुने। उहाँलाई चाहिँ उहाँको घुमाउरो भाषामा त्यो अनुहारमा चाहिँ के एक्सप्रेसन देखिन्थ्यो भने तिमी झापा नआइदेऊ बालेन भन्ने खालको एउटा विनम्रतापूर्वकको एउटा चाहिँ अपिल देखिन्थ्यो। त्यसैले गर्दाखेरि दम छ भने फेस गर्ने।
No no Oli only ओ नो।
no Balen only KP Oli भन्नुहुन्छ त उहाँले त।
नो बालेन ओन्ली केपी।
ठिक छ, त्यो त प्रोनाउन्सिएसन उहाँको अङ्ग्रेजी कस्तो छ भन्ने सबैले बुझेकै छ नि त उहाँलाई चाहिँ, होइन?
ए
उहाँको नेपाली अङ्ग्रेजी सबैले बुझेकै छ नि त, के फरक पर्छ यसमा चाहिँ? हवस्, thank you.
अनि चितवन क्षेत्र नम्बर 3 को बारेमा के भन्नुहुन्छ?
हजुर,
रेणु दाहाल, सुविधा गौतम
होइन, त्यसमा त स्पष्ट कुरा अहिले यो क्षेत्रलाई त्यो क्षेत्रलाई भन्दा पनि स्पष्ट कुरा 165 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी हुन्छ। त्यो एउटा क्षेत्र दुईटा क्षेत्र मात्रै भन्ने विषय होइन। म तपाईँलाई आज स्पष्ट रूपमा बताउनु पर्ने कुरा के हो भने पछिल्लो 2015 सालमा नेपाली कङ्ग्रेसको घोषणापत्रमा जे थियो 79 सालको नेपाली कङ्ग्रेसको घोषणापत्रमा पनि त्यही छ। 2064 फागुनको 4 गते कपनमा उभिएर गगन थापाले जे भाषण गरेका थिए अहिले पनि गगन थापा त्यही भाषणहरू दोहोऱ्याइरहेका छन्। 56 सालमा एमाले जे भनिरहेको थियो अहिले पनि एमाले त्यही भनिरहेको छ। 2064तिर माओवादी जे भनिरहेको थियो अहिले पनि तिनीहरू त्यही कुराहरूलाई दोहोऱ्याइरहेका छन्। त्यसैले गर्दाखेरि आम जनताले बुझ्नुपर्ने कुरा के हो भने यिनीहरू बार बार टेस्टेड भइसकेका छन्, बार बार यिनीहरूले त्यो बाचा गरिरहेका छन् र बाचाबाट चुकिसकेका छन्, बाचाबाट झुकिसकेका छन्। त्यसैले यो बेलामा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब कोट्याइ कोट्याइ हेर्नुपर्ने केही पनि छैन, अब फर्काएर यिनीहरूबाट पर्खिनुपर्ने विषय चाहिँ केही पनि छैन। त्यसैले गर्दाखेरि यो बेलामा यो वा त्यो केही पनि नभनिकन यो बेलामा एक छाप त्यो घन्टी छाप हुन्छ। यो बेलामा त्यो चितवन 2 मात्र होइन, चितवन 3 मात्र होइन, काठमाडौँको कुरा मात्र होइन, झापा 5 को कुरा मात्र होइन, नेपालभरि 165 निर्वाचन क्षेत्रमा यो खालको चाहिँ घन्टी बज्छ। यसचोटि 12 पनि बज्छ र घन्टी पनि बज्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
दाइ छ नि भने एमाले के भनेको छन् भने यदि 5-50 हजार पछार्छु भनिरहेको छ नि त, बालेन आयो भने त्यसपछि आएर जोसुकै आए पनि झापाबाट 5-50 हजार पछार्छु भन्छ नि त फेरि।
हो, अब पहिलाका जनताहरू भ्यागुता जस्तो पा जस्तो थिए, जहाँ पछारे ती प्याट्ट पछारिन्थे। अहिलेका रासोपाहरू भनेको भलिबल जस्तो फुटबल जस्तो हो, जति तल पछारे त्यति बुरुक बुरुक माथि उफ्रिन्छन्। हामीलाई धेरै तल पछार्नु भयो भने हामी त्यति माथि उफ्रिन सक्नेवाला छौँ। त्यसैले पहिलाको जनता जहाँ पछार्यो ती पा पछारे जस्तो पा पा गरेर बस्थे होइन। अब चाहिँ जति हामीलाई पछार्छौँ भलिबल र फुटबल जस्तो त्यति नै माथि चाहिँ उफ्रिएर आउनेछौँ होइन। यो बेलामा चाहिँ हामी सबै खालको लडाइँको लागि हामी चाहिँ तयार छौँ र तयार छौँ यसमा।
गगन थापा सभापति भयो नि,
हजुर
भयो, अब रासोपालाई चुनौती बढ्यो निर्वाचनको लागि
गगन
हजुर,
भनिरहेको।
थापा सभापति भएपछि रासोपालाई चुनौती बढ्यो।
होइन, अब होइन, त्यसमा त चुनौती त हामीले स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले होइन, ठिक छ, त्यसमा त नराम्रो कुरा के छ? हामीले त भनेको के हो भने यो देशमा कङ्ग्रेस हुनुहुन्न भनेको होइन, तर दाइ भाउजूको अपहरणमा रहनु हुँदैन भनेको हामीले। गलत नियत भएका मान्छेहरू आउनु हुँदैन भनेको हामीले। त्यसैले हामीले कङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन भनेको होइन। केपी ओलीको कब्जामा एमाले हुनु हुँदैन, महेश बस्नेत तथा अराजक मान्छेहरूको कब्जामा एमाले हुनु हुँदैन मात्रै भनेको त हो नि। हामीले कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ। बहुदलीय मल्टिपार्टी सिस्टममा सबै राजनीतिक दलहरूको अस्तित्व हामीलाई स्वीकार्य छ, तर अपहरण गरेर कब्जा गरेर राख्ने त्यो खालको दबदबामा जनतालाई त्यो निरुत्साहित गरेर राख्ने कुरा चाहिँ यो कुरा स्वीकार्य छैन। यो कुरा मात्र
एमाले सरकार महेश बस्नेतले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने, थाङकोट पहिलाको पाला भन्थ्यो, थाङकोट कटाउने भन्थ्यो त, फेरि अहिले थाङकोट कटाउनु पर्छ भन्ने त।
ठिक छ त, ठिक छ। होइन, कसले कसले
बालेनकोबाट आउनेहरूलाई सबैलाई थाङकोट कटाउने, उसले सुकुम्बासी हटाए, 400 मिटर हटायो, यहाँ हटायो, त्यहाँ हटायो, अब उसलाई चाहिँ थाङकोट कटाउने भनिरहेको छ त।
हामीले भन्नुपर्ने यति मात्र कुरा के हो भने भदौको 22 गतेभन्दा पूर्व पनि कङ्ग्रेस र एमालेकै बहुमतको सरकारहरू थियो।
फेरि
त्योभन्दा पहिला उनीहरूले सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा दिए, भूमिहीनलाई कतिजनालाई जग्गा दिए। त्यसैले गर्दाखेरि कसले कसलाई कहाँ कटाउने भन्ने कुराको चाहिँ हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो त काट्न पाउनु हुँदैन, जेलको दैलो काट्नु होइन।
कहाँ जानुहुन्छ त फेरि, कहाँ जानुहुन्छ त?
त्यो त होइन।
घरको दैलो काट्न नपाउने भएपछि त
स्पष्ट कुरा तपाईँले यति सहिलो बिर्सिन मिल्छ। फागुन यो चाहिँ भदौको 24 गते जसरी त्यत्रा हजारौँ जेन्जीहरूमाथि जुन खालको गोली प्रहार भएको छ, जसरी उनीहरूमाथि आक्रमण भएको छ, यो स्वीकार्न लायक कुराहरू छैन, यो पचाउन लायक कुराहरू छैन। मैले फेरि पनि भने हामी देश जाउँला, विदेश जाउँला, यता जाउँला, त्यता जाउँला, तर उनीहरू जेल जानुभन्दा दायाँ बायाँ जाने ठाउँ छैन। मैले
फेरि उहाँहरूले त आरोप त हेर्नु न, तपाईँहरू उनीहरूलाई आरोप लाउँछ, फेरि उनीहरूले के आरोप लगाइरहेछ भने बालेनले गर्दा यो भएको हो, रविले गर्दा यो जेन्जी आन्दोलन भएको पनि भनिरहेछ नि त। फेरि तपाईँलाई।
होइन, स्पष्ट कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यति बेला देशमा सरकार कसको थियो? त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो? भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो आरोप प्रत्यारोप लगाएर यसले गरेको त्यसले गरेको भन्ने विषय केटाकेटीको खेलेको यो झगडाको विषय मात्रै हो र आम मान्छेले बुझेको कुरा के हो भने देशको परिस्थिति के थियो, त्यो बेलामा सरकारको नेतृत्व कसले गरेको थियो, देशमा यो खालको आन्दोलन हुँदैछ भन्ने कुराको त्यो सामान्य जानकारी पनि नभएको मान्छे प्रधानमन्त्री कसरी हुन सक्छ? त्यसले गर्दा स्पष्ट कुरा बुझ्नु पर्यो। नेपाली जनताले यो कुरा बुझेका छन् होइन। आजसम्म देशभित्र जसरी भुसको आगो सल्काएर जसरी चाहिँ बसेको थियो त्यो समाज, यो राष्ट्रमाथि कङ्ग्रेस र एमाले जे खालको बदमासी गरेका छन्, फेरि पनि हाम्रो एउटै नारा, अग्ली बार बालेनकी सरकार, अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुखदेखि पार्टीले जहाँ पठाउँछ त्यहाँबाट चुनाव
अब चुनाव नजिकिँदैछ होइन, अब टिकट पनि अब पर्सि त मनोनयन दर्ता गर्नु पर्ला, अब कहिले टुङ्गिन्छ त?
हो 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 होइन, अब एक दुई दिनभित्र छलफल भइरहेको छ, पार्टीभित्र एउटा छलफल हुने कुरा। अब यो अहिले फेरि कस्तो पनि भयो भने राजसभा एउटा ठुलो महासागरको रूपमा आयो, यहाँ धेरै आकाङ्क्षा अपेक्षा बोकेका साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले जति सक्दो छिटो दरखास्त दिनुभन्दा पहिला टुङ्गिन्छ टिकट यो उसमा चाहिँ हो।
त्यसो 6 गतेभन्दा अगाडि टुङ्गिन्छ होइन?
झापातिर जानुहुन्छ कि नै?
हजुर, किनभने हामी सुरुवातै त्यहीँबाट हुँदैछौँ त, अनि हामी सुरुवात हुने नै त्यही हो, दियो बल्ने नै त्यहीँबाट हो।
झापातिर
यसरी
पर्सि अब त्यो ठुलो विशाल कार्यक्रम छ होइन जनकपुर, के छ त्यहाँ
माहौल कस्तो लागिरहेको
होइन, त्यो त एउटा ट्रेलर मात्रै हो त, बल्ल यो त कहानी सुरु नै भएको छैन, अहिलेसम्म कथा सुरु भएको छैन, यो त ट्रेलर पनि होइन।
सकेन? तपाईँहरू सबै जानुहुन्छ कि जानुहुन्न भनेको मैले तपाईँ
त्यो सबै उसमा हामी सबै देशै रासोपामय छ, हामी जानै परेन नि, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ भेटिन्छन्। कहीँ नभए पो डुल्दै जाने, भैली खेल्न हिँड्या भए पो भैली खेल्ने टिमबाट वल्लो घरबाट पल्लो घर, पल्लो घरबाट पल्लो घर जाने भने जहाँ गयो रासोपै रासोपा छ, अरू भेटिँदैन त हामी सबै जाने जरुरी छैन। जे होस् एउटा टिम त्यहाँ हाम्रो पार्टी सभापतिहरू, वरिष्ठ नेताहरू त्यहाँ जानुहुनेछ, प्रधानमन्त्री उम्मेदवारहरू जानुहुनेछ र त्यस रासोपामा पनि होइन पार्टीले खटायो होइन।
अब पश्चिमतिर कहिले खटिनुहुन्छ? सुदूरपश्चिमले तपाईँहरूलाई,
हामी त यस पूर्व पनि काम गरिरहेका छौँ, अहिले पनि काम गरिरहेका छौँ, हामी सम्पर्कमै छौँ, साथीभाइहरू काम पनि गरिरहनु भएकै छ, सम्पर्कमै छौँ।
विशेष गरी तपाईँ सुदूरपश्चिमको नेता हो नि त होइन, सुदूरपश्चिमको नेतृत्व
कर्णालीमा होइन पश्चिमको हो, हामी पश्चिम
पश्चिमको कर्णालीतिर सुदूरपश्चिमतिर तपाईँहरूको माग बढिरहेको छ।
जे होस् होइन, अब त्यो त देशैभरि एउटा खालको रासोपाको माग अहिले देशैभरि बढिरहेको छ। अहिले रासोपाको उसमा चाहिँ
तपाईँको सम्भावित क्षेत्र कहाँ हो अलिकति खुलासा गरिदिनुहोस् न।
165 निर्वाचन क्षेत्रमध्ये एउटा क्षेत्र हाम्रो पनि हुन्छ, कुनै एउटा क्षेत्र होइन।
तपाईँको इच्छा भएको
रासोपाले जहाँबाट टिकट दियो त्यहीँ लड्ने।
पैसा पार्टीले जहाँ खटाउँछ, एउटा हामी व्यक्ति जाने कुरा होइन, पार्टीले जहाँ खटाउँछ, जोसँग लड भन्छ, जहाँ गएर उभिनुपर्छ भन्छ, हामी जता फर्केर पनि उभिन तयार भएर आएका छौँ। हामी सबै खालका हामी यो चुनावहरू फेस गर्न हामी तयार भएर रासोपा परिपक्व भएर त्यो तालिम लिएर हामी पास आउट भएर आइसकेका छौँ।
हस्,
हस्, thank you. हजुर,
चितवन दिनको बारेमा।
हाम्रो यहाँ छ नि हुम्लाको सामान्य पार्टीको सूचीमा भएको टासी लान्जोङको नाम हटायो भनेर कुरा हल्ला चलिरहेछ यहाँ पार्टीमा।
मोबाइल अगाडि नहलाउँ है, अलि मोबाइल।
हजुर अब केन्द्रीय सदस्यको एउटा मेम्बर भएर त्यो स्पष्ट पारिदिनु त कुरो चाहिँ के हो? सबै मिडिया यहाँ बसिरहनु भएको छ, हटाएको हो कि होइन?
होइन, अब यो अब यसो छ, तपाईँले
यदि हो भने किन हो भनेर हजुरले खुलाइदिनु पर्यो त।
हो अब यो त कस्तो भयो भने एउटा अब हुन त म त्यही कर्णालीबाटै प्रतिनिधित्व गर्ने भएको भएर पनि होइन, यो उसमा पार्टीको आन्तरिक केही छलफलहरू भइरहेको होला।
हजुर पनि कर्णालीकै भएर मैले सोधिहालेँ
अहिलेसम्म को कता के परेको छ भन्ने कुराको आधिकारिक रिपोर्टहरू बाहिर आइसकेका छैन, त्यहीभित्र त्यसमा चाहिँ हुन्छ।
होइन। आज हामी यहाँ 300 जना जति मान्छे आइपुगेका छौँ, टाँसीको गाउँको मान्छेहरू सबै होइन, हजुरले यहाँ देखिरहनु भएको छ होइन।
मैले
अब भन्नु त पऱ्यो नि, स्पष्टीकरण त दिनु पर्यो होइन सर?
मैले स्पष्ट तपाईँलाई अहिले भन्नुपर्ने, म आफै कार्यकारी जिम्मेवारीमा छैन, म पनि एउटा पार्टीको एउटा त्यसको एउटा तपाईँहरू जस्तो म पनि एउटा मेम्बर हो, यहाँको एउटा शुभचिन्तक हो म पनि। उसमा तपाईँले अहिले भनेको जस्तो कम्तीमा चाहिँ क्षमता, योग्यता, विज्ञता, त्यो दक्षता भएका साथीहरू चाहिँ पर्नुपर्ने ठाउँमा त त्यो त डेफिनेटली पर्नै पर्छ। कहीँ कतै अब फेरि कहिले काहीँ कस्तो हुन्छ भने खाली भरिएको बाल्टीमा खाली जग डुबाउँदा त जग जति पानी बाहिर पोखिन्छ भने भरिएकै बाल्टीमा भरिएकै बाल्टी मिसाउँदाखेरि चाहिँ त्यो फेरि कहिलेकाहीँ चाहिँ पोखिन सक्छ।
पार्टीले बिना
त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो अब यस्तो छ, सबै कुरा मलाई थाहा छैन, यसको लागि म माफी चाहन्छु। भित्र केही अब छलफल भइरह होला, त्यहाँ पार्टीलाई एउटा छलफल गर्नुपर्ने विषय। तर हामीले पनि एउटा कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेपछि जस्तो अब मिलौँ पनि भन्ने फेरि सबै महिला चाहिन्छ भन्न थाल्यौँ भने कहिलेकाहीँ अप्ठ्यारो पर्छ। त्यसैले कम्तीमा चाहिँ अब मिल्दै गर्दाखेरि कोही बाहिर बस्नुपर्छ, कोही भित्र बस्नुपर्छ, कोही अहिले बस्नुपर्छ, कोही पछि बस्नुपर्छ, तलमाथि हो त्यो छलफलहरू हुनुपर्ने केही कुराहरू हो।
केही छलफल त हुनु पर्यो होला नि, यतिकै त निकाल्नु मिल्दैन होला नि, के कसो?
होइन, त्यो अहिलेसम्म आधिकारिक रूपमा निस्किएर बस्यो भन्ने त्यो जानकारी हामीलाई पनि छैन। त्यो पार्टी केही छलफल हुँदै होला, सकि नसकेको हुनाले अहिले यसै भन्ने हाल्ने अवस्था छैन। Thank you सबै साथीहरूलाई धन्यवाद।
हस्
हजुर,
हस्, धन्यवाद।
दाइ घन्टी बजाउनु पर्यो, घन्टी बजाउनु पर्यो।
अब घन्टी बजाउनु पर्यो,
ओ खगेन्द्र दाइ घन्टी घन्टी।
अब आज खास गरी हामी हिमी समुदायबाट टासी लान्जोमको गाउँबाट चाहिँ हामी 300 जना जति मुगु डोल्पादेखि लिएर गाउँकै मान्छेहरू सबै हामी यहाँ आएको छौँ। र हाम्रो यहाँ हामी यहाँ अब रास्वपाको केन्द्रीय कार्यालयमा हामी एउटा मात्रै प्रश्न छ, हाम्रो नानीको नाम चाहिँ समानुपातिको सूचीमा पहिला राखेको थियो, 110 जुन नाम यहाँबाट दिन्छ हामी। र हिजो केही दिन अगाडि हामीले एउटा पत्रिकामा एउटा समाचार देख्यौँ हामी। त्यसमा के भनेछ भन्दाखेरि हाम्रो बहिनीको नाम चाहिँ हटाएको रहेछ, बिना केही छलफल बिना केही कुरो त्यो गरेर। त्यो चाहिँ किन हो भनेर हामी त्यो प्रश्न सोध्नको लागि हामी यहाँ आएको छौँ होइन। हजुर, त्यो प्रश्न अहिले हामी प्रश्न नदिएसम्म हामी यो घन्टी बजाएर बसिरहनेछौँ। हामी आज यतै धर्ना बसेर बसिरहन्छौँ।
तपाईँहरू धरना बसिराख्नु भएको छ अहिले?
हजुर हजुर, अहिले धर्ना 300 जना मान्छे यहाँ हाराहारी यहाँ बसिरहेछ। अब यति आज टुङ्गो लागेन भने हामी कम्बल लिएर आज यतै सुत्नेवाला छौँ।
तपाईँहरू के तपाईँको समुदायको माग बोक्नु भएको कि वा उहाँ तासीजीलाई, तासी होइन, तासीजीलाई चाहिँ हटायो भनेर उ गरिराख्नु भएको?
हजुर, खास गरी हटायो भने चाहिँ होइन, यति छलफल गरेर निस्क्यो भने चाहिँ ठिकै थियो होइन। के रहेछ भन्दाखेरि हाम्रो नानीलाई चाहिँ एउटा खेलाउनु जस्तो खेल जस्तै होइन, पहिला चाहिँ पुरै ल टासी बहिनी रसवापामा आयो है, अब जेन्जीको एउटा युवा आयो, कर्णाली प्रदेशको त्यो आयो भनेर धेरै प्रचार प्रसार गरेर भित्र ल्यायो, नाम पनि राख्यो, केही त्यो छलफल नगरिकन सुटुक्कै निकाल्दै रहेछ।
अहिले पछिल्लो समय विवाद आयो नि, हेर्नु भएन?
हजुर,
तपाईँको जुम्लाको त्यहाँ ज्ञानेन्द्र शाहीले त प्रश्नै उठाउनु भयो, उहाँ चाहिँ यहाँ नेपालकै होइन भन्ने किसिमको पनि प्रश्न उठाउनु भयो उहाँको राष्ट्रियतामाथि होइन।
अब यस्तो छ। हजुर हजुर,
अब यस्तो प्रश्न उठिसकेपछि बाहिर बसेर सघाउँदा हुँदैन अहिले?
अब यस्तो छ, अब ज्ञानेन्द्र शाही उहाँ जुम्लाको मान्छे होइन, अब उहाँले हुम्लाको के थाहा त्यो बिचरालाई होइन। अब उहाँ त्यो प्रश्न उठ्नलाई उहाँ सिरियो हुनु पर्यो कि साई सिरियो हुनु पर्यो होइन। अब अर्को ठाउँमा मान्छे प्रश्न उठाएर उहाँको काम छैन, तर त्यो प्रश्नको उत्तर चाहिँ उहाँले पाइसक्नु भएको छ, प्रश्नको उत्तर पाइसकेछ।
म त चाइनाको मान्छे हो भन्नुभयो कि, हेर्नु त।
तर हिजो कुरो के भएको छ भन्दाखेरि अब हजुरहरूकै पत्रकार साथीहरू मार्फत मैले सुनेको बुझेको कुरा जियो पोलिटिक्स भनेर नाम दिएछ होइन। एउटा प्रश्न, सानो एउटा प्रश्न यहाँ चाहिँ रसवापाले छ कि होइन, यो नेपाली पार्टी हो कि यो विदेशी पार्टी हो? जियो पोलिटिक्स भनेपछि त विदेशको कुरो आउँछ नि यहाँ, हो कि होइन? अब विदेशको पार्टी हो भने चाहिँ विदेशको अनुसार कुरा गर्नु पर्यो। अब तोकेर नाम त नभनौँ होइन, हजुर सबैले बुझ्नु पाएको होला होइन। अब पार्टीको कार्यालय चाहिँ यता छ कि कुनै दूतावासमा छ, त्यो एउटा मुख्य प्रश्न म सोध्न चाहन्छु होइन। जोस् आज चाहिँ केही न ठोस उहाँहरूले केही त्यो नभनेसम्म हामी यहाँ हट्नेवाला छैनौँ
होइन, अब रासपा त जनताको पार्टी हो, तपाईँलाई थाहा छ होइन। जनताले प्रश्न उठाएपछि त्यस्ता मान्छे विवादित मान्छे राख्नु हुँदैन भन्ने रासपाको मान्यता छ कि?
होइन। म हजुरले एउटा प्रश्न होइन, हजुरको विवाद केमा छ ल, म हजुरले प्रश्न उल्टो प्रश्न हजुरले गर्नु चाहन्छु, के कुरामा विवाद छ?
तपाईँ यसमा के छ तपाईँको भनाइ?
उहाँको नागरिकता लिएर विवाद छ होइन, अथवा के कुरामा विवाद छ? नागरिकताको बारे चाहिँ हजुरहरूले चाहिँ अब यहाँ रास्वपा आफैको जिल्लाको कमिटी र जिल्लाको मेम्बरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि थाहा छ।
सिडिओ साहब अहिले पनि हाम्रो जिल्लाको सदरमुकाम सिमीकोटमै हुनुहुन्छ। सोधेपछि भयो, अहिले त यो टेक्नोलोजीको युग हो, पहिले भए पो या फ्याक्स पठाएर फ्याक्समा के आउँछ नआउँछ भन्ने कुरा आउँछ।
हो।
अहिले सिएमएस छ, तपाईँको विभिन्न खालको त्यो कुराहरू छ। हाम्रो वडा अध्यक्षज्यू पनि यतै आइसक्नु भएको छ, अहिले भित्र अन्तर्वार्ता चलिरहेछ होइन। यो कुरा चाहिँ स्पष्ट छ, यसमा चाहिँ दुविधा छैन। के कुराको विवाद छ यो प्रश्न म सोध्न चाहन्छु जसले यो कुरा उठाएर।
अब के छ त राष्ट्र सभापति रवि लामिछानेज्यूलाई, बालेन शाह वरिष्ठ नेतालाई, उहाँलाई के छ तपाईँको भनाइ?
अब भन्नु त के भनौँ उहाँलाई होइन, यति उहाँहरूले जुन कुराको त्यो एजेन्डा भोगेर उहाँहरू यति जानुभएको छ, अहिले जुन कुरा हो त्यसको ठ्याक्कै विपरीत भइरहेछ अहिले, हो कि होइन? अब नेपाली चेलीलाई चाहिँ विदेशी हो, तिब्बती हो भनेछ। अहिले यो कुरा टाँसेको मात्रै सवाल छैन, समग्र त्यहाँदेखि ओलङचुङ गोला ताप्लेजुङदेखि लिएर त्यहाँ दार्चुलाको तिङ्गरसम्म भएको सबै हिमाली सबैको कुरा याद छ यसमा। कि हामी मुख हेर्दाखेरि आँखा चिम्से भएर हामीहरू भोटे नाम भएर हामी भोलि नेतृत्वमा हामी जान नपाइने हो र? यति हो भने ओलङचुङ गोलादेखि दार्चुलाको तिङ्गरसम्म भएको हामी सबै चिनपट्टि जाने हामी तयार छौँ। नेपाली नागरिकता त्यागेर बोराभित्र हालेर सम्बन्धित जिल्लाका प्रशासन कार्यालयमा त्यहाँ सोभेर हामी त्यतैतिर जाने तयार छौँ। के हामी नेपाली होइन? यो मुख्य प्रश्न म सबैले भन्न चाहन्छु। तराईमा बस्ने मधेसी सबै इन्डियन, हामी माथि हिमालमा बस्ने सबै चाहिँ हामी तिब्बती भनेपछि यो देशको मूल को हो मान्छे? तपाईँहरूले लिमी भ्यालीको बारे सुन्नु भएको छ, 1000 वर्ष पुरानो भएको गुम्बा रिन्चिङ गुम्बा त्यहाँ छ। त्यसले के देखाउँछ भन्दाखेरि 1000 वर्षभन्दा अगाडि हामी त्यता थियौँ, माथिको नेतृत्व परिवर्तन भयो होला होइन, कुनै समयमा खास मल्लको राज्य त्यहाँ थियो होला, कुनै समयमा कश्मीरको गुलाब सिंह आएर त्यहाँ उसले त्यो राज्य गर्यो होला, कुनै समयमा शाह वंश आयो होला, कुनै समयमा जुनसुकै त्यो आए तापनि हामी त त्यतै थियौँ नि, हाम्रो घर त त्यही नै थियो नि। अहिले पो आएर हामी नेपाली नागरिक भएको हो नि, के हामीले अधिकार छैन? हामी उठ्ने बित्तिकै फेरि यो तिब्बती हो कि यो त्यो हो कि भनेर प्रश्न उठ्ने त के हो तपाईँहरू? म यो आज यहाँ नेतृत्वमा बस्ने सबैले पत्रकार साथीहरू मार्फत यो कुरा सोध्न चाहन्छु, के हामी यसरी चिम्से आँखा भएको मुख हेर्दा अहिले तिब्बती जस्तो देख्ने, के हामी नेपाली होइन र? यदि नेपाली होइन भने तपाईँहरू प्रमाण देखाउनु। साई सिडिओ सबैजना अहिले यतै हुनुहुन्छ, बाहिर हिँड्नु पर्दैन, अमेरिका जानु पर्दैन। उहाँले सोध्नु कि लिमीवासी नेपाली हो कि होइन भनेर। विवाद नभएको कुरालाई चाहिँ विवादित भन्नु मिल्दैन, के प्रमाण देखाउनु पर्यो। अब यहाँ चिनको कुरा आयो, स्वतन्त्र टिबेट मुभमेन्ट भन्ने कुरा आयो। चिन भनेपछि 1.5 बिलियन जनसङ्ख्या भएको एउटा देश हो। त्यस्तो एउटा देशलाई 1.5 जनसङ्ख्या भएको मिलियन भएको जनसङ्ख्या भएको देश, जुन यो इकोनोमीको हिसाबमा सबैभन्दा दोस्रो शक्तिशाली देश, त्यसलाई एउटा के भनौँ सुरक्षा गर्नको लागि हामी 33 करोडवालाले के गर्नु सक्छ र? उनीहरू आफै सक्षम छ। हामी भनिरहनु पर्दैन यो फ्री तिब्बत हो कि होइन, त्यो हो कि होइन भनेर भन्नु पर्दैन। मेरो भनाइ के हो भन्दाखेरि हामी सबै नेपाली हौँ, सबैले हक अधिकार हुनु पर्यो होइन। अब कसरी हाम्रो नानीले यसरी नाम निकालेछ त्यो मलाई थाहा छैन। अहिले सोद्धाखेरि पनि उहाँहरू भन्नुहुन्न।
के भयो भित्र सोध्नु भएन?
भित्र सोधिसके, भित्र सोधेर कुनै यो छैन त्यो छैन, 24 घन्टापछि आऊ।
के भन्नुभयो त?
अब नेपालीको ताल त्यही त हो नि, 2 दिन 4 दिन अब होइन। त्यसैले अब हामी सकेसम्म यो ठोस कुनै जवाब नआएसम्म हामी यहाँबाट हिँड्नेवाला छैनौँ।
यहीँ धर्ना बस्नुहुन्छ?
हिजो हाम्रो जिल्लाका साथीहरू 24 घन्टा हिजो राति पनि यतै सुत्या रहेछ कम्बल लिएर। आज हामी 200-300 जना यहाँ 3-4वटा बास लिएर आइदिएछौँ। हामी सबै बस्ने भनेको त अधिकांश हामी बौद्धमै हो।
हजुर,
हामी सबै आज यतै सुत्नेवाला छौँ।
हस्, धन्यवाद।
हुन्छ, thank you ल।